जसले देशमा ठुल्ठुलो आन्दोलन गर्यौँ, 7 सालको आन्दोलनमा पनि हाम्रो भूमिका थियो, 46 साल पनि हामीले नै गरेको हो, 65-63 पनि हामीले नै गरेको हो भनेर डङ्का पिट्ने र हामी बिना यो आन्दोलन र परिवर्तन सम्भव थिएन भन्ने काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू अथवा ठुला पार्टीहरूबाटै अहिले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशी समानुपातिकता खतरामा देखिन थालेको छ र उनीहरूले खुल्याम यसमाथि चुनौती बोल्न थालेको छ। यस्तो बेला उनीहरू बहुदलीय व्यवस्था समाप्त गरेर दुई दलीय व्यवस्था स्थापना गर्ने कुरा बोल्न थालेका छन्, गरिराखेका छन्। मैले अस्ति संसदमा पनि भने, अरू दलहरू, नागरिक समाज सबैले यत्रो खबरदारी गर्दा त काङ्ग्रेस एमालेको देशमा यो प्रकारको बिगबिगी छ त काङ्ग्रेस एमाले मात्रै भएको देश, यो दुईटा पार्टी मात्रै भएको देश भयो भने देश कस्तो हुन्छ होला? त्यसकारण अहिले समयले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यस प्रकारको अधिनायकवादी सोच, सर्वसत्तावादी सोचको विरुद्ध उभिने र जनताको पक्षमा उभिने एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी हाम्रो काँधमा आइलागेको छ। त्यसकारण यी सबै परिस्थितिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठन, राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति मजबुत हुनुपर्ने अपरिहार्य जस्तो भएको छ। त्यसकारण म सबै जिल्ला अध्यक्ष साथीहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु कि पार्टीको आधार भनेको, शक्ति भनेको जिल्ला हो, क्षेत्र हो र स्थानीय तह हो। जबसम्म जिल्ला संगठन मजबुत हुन सक्दैन, तल्लो तह मजबुत हुन सक्दैन, यहाँबाट गरिने निर्णय र घोषणा गरिने कुनै पनि कार्यक्रमले मात्रै साकार रूप प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईँहरूसँगै प्रत्यक्ष रूपमा छलफल गरौँ, भेटौँ, तपाईँहरूका कुराहरू पनि सुनौँ, हाम्रा कुराहरू पनि भनौँ र खुल्ला छलफल होस्, बहस होस्, बिना आग्रह, बिना पूर्वाग्रह छलफल होस्। केन्द्रमा सङ्गठनलाई राखौँ, केन्द्रमा पार्टीलाई राखौँ, के गर्दा संगठन मजबुत हुन्छ, के गर्दा पार्टी मजबुत हुन्छ, त्यसलाई केन्द्रमा राखेर हामीले छलफल गर्दाखेरि कमजोरी पार्टी केन्द्रीय अध्यक्षको देखिन्छ भने पनि त्यो खुलेरै आलोचना गरौँ र कमजोरी अरूको देखिन्छ भने, अरू प्रवृत्तिको देखिन्छ भने त्यो पनि खुलेरै आलोचना गरौँ, औल्याउँ आलोचना गरौँ भनेको सकारात्मक हिसाबले भनौँ कि यो कुरा भएन, यो कुरा गर्नु भएन, यो कुरा सच्याउनु पर्यो भनेर भनौँ र आफ्नो तहमा पनि कमी कमजोरीहरू छन् भने आत्मालोचना गरौँ। किनभने जिल्लाको नेतृत्व तपाईँहरू, त्यो जिल्लामा संगठन नबनेको कुरा केन्द्रलाई अथवा कुनै केन्द्रीय सदस्यलाई दोष दिएर मात्रै तपाईँ पनि उम्कन पाउनुहुन्न। त्यसकारण तपाईँका पनि कठिनाइ के छन्, तपाईँका पनि कमजोरी के छन्, खुलेर आत्मालोचना गर्नु। यत्रो वर्ष भयो पार्टी हामीले स्थापना गरेको, आज पनि पार्टीको सबै जिल्ला कार्य समितिको सबै तहका कमिटीहरूको अभिलेख दुरुस्त हुन सकेको छैन। सामान्य हिसाबले हेर्दाखेरि सचिवालयले गर्न नसकेको देखिन्छ, तर सचिवालयले पायो भने न गर्छ। यी साना साना कुराहरू जो हेर्दाखेरि साना देखिन्छन्, तर पछि निर्वाचनको बेला तिनै चिजहरू गम्भीर बन्छन्। हामीले गएको महाधिवेशन, त्यसपछि भएका स्थानीय तह प्रदेश प्रतिनिधि सभाको निर्वाचन हामीले यहाँ सामना गरेर आयौँ। महाधिवेशनमा 753 स्थानीय तहबाट प्रतिनिधित्व भयो।
मतदानमा स्थानीय तहका अध्यक्षहरू सहभागी हुनुभयो, तर लगत्तै भएको स्थानीय तहको निर्वाचनमा उम्मेदवार बनाउने बेलामा त्यो कमिटीको मान्छेहरू खोज्दा त भेटिएन। भनेपछि कमजोरी कहीँ न कहीँ त हाम्रो ठाउँबाट छ। त्यति मात्र होइन नि, हामीले प्रदेश तथा प्रतिनिधि सभाको उम्मेदवार समेत कति ठाउँमा उठाउन सकेनौँ। यी सबै गल्ती कमजोरीहरू भविष्यमा नदोहोरियोस् भन्नको लागि अहिलेदेखि नै तयारी गरौँ, अहिलेदेखि नै हामी तयार बनाउँ भनेर यो बैठकको आयोजना गरिएको छ। त्यस कारणले यो बैठकलाई कसरी संगठन मजबुत बनाउने, आफ्नो जिल्लालाई कसरी मजबुत बनाउने भन्ने कुरामा केन्द्रित रहनुपर्छ र आत्मालोचना गर्ने एउटा मौकाको रूपमा, अर्को साथीहरूबाट एक अर्काबाट सिक्ने अवसरको रूपमा यसलाई उपयोग गर्नुपर्छ। यसलाई अन्यत्र मोडेर यसलाई उपलब्धिविहीन बनाउनु होइन, यसलाई उपलब्धिपूर्ण बनाउनुपर्छ र यसलाई एउटा ठोस निष्कर्षमा पुर्याउनुपर्छ र यहाँबाट एउटा सङ्कल्प गरेर फर्कनुपर्छ कि यो पार्टी बन्छ र यो पार्टी हामी बनाउँछौँ र हाम्रो जीवनकालमा यो पार्टी बनाउँछौँ भनेर हामी सङ्कल्प गरेर फर्किनुपर्छ। आज हेर्नुहोस् न, कति उर्वर समय छ यो पार्टीको लागि, कति सहज वातावरण छ। मैले बारम्बार तपाईँहरूसँग भनेको छु, सार्वजनिक रूपमा पनि भनेको छु, आज काङ्ग्रेस कम्युनिस्टहरू जनताको अगाडि मुख देखाउन लायक छैनन्। उनीहरूको पुरानो संगठन संरचनाको कारणले मात्रै उनीहरू टिकिराखेका छन्। उनीहरूले राम्रो गर्यौँ, भविष्यमा राम्रो गर्नेवाला छौँ भनेर उनीहरूले जनतालाई भन्न सक्ने कुनै कुराहरू छैन। उनीहरू आज लाजले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुन् भन्दाखेरि कसैले लाज मान्नुपर्ने अवस्था छैन। तपाईँ आफ्नो गाउँमा कोही एक्लो अवस्थामा हुनुहोला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भन्दाखेरि हीनताबोध गर्नुपर्ने अवस्था छैन। कारण म भन्छु, यो हाम्रो लागि उर्वर समय हो।